किसानहरूको बारेमा धेरै कुरा गर्न चाहन्न। यो देशलाई बचाउने किसानहरूले हो। उखु किसान आज हामी सबैको लागि प्रेरणाको सूत्र हो। हामी उखु किसानहरूको मागलाई सम्बोधन गर्न एउटा अभियान सुरु गर्न म सञ्चार जगतलाई आग्रह गर्न चाहन्छु। उखु किसानहरू किन यहाँ आइपुग्नुभयो? म उखु किसानहरूलाई खास गरी यसको नेतृत्व गर्दा संयोजकज्यूलाई भन्न चाहन्छु, साक्षी राखेर तपाईँको अभियान सफल हुन्छ। किसानहरूले यसबाट खाली हात रित्तो हात फर्कन पर्दैन। किसान भनेको शक्ति हो। यो देशको विकास र समृद्धिमा किसानको हात छ। त्यसैले किसानहरूले कहिले पनि हारेका छैनन्। राज्य संयन्त्रलाई घुँडा टेकाएका छन्। किसानले जहिले पनि जितेको छ। हाम्रो देशमा राष्ट्रिय सहमति बनेको छ। अब सरकार अनुदार होइन, सरकार उदार हुनु पर्यो, सरकार गम्भीर हुनु पर्यो। म किसानहरूको बारेमा धेरै कुरा गर्न चाहन्न। यो देशलाई बचाउने किसानहरूले हो। उखु किसान आज हामी सबैको लागि प्रेरणाको सूत्र हो। हामी उखु किसानहरूको मागलाई सम्बोधन गर्न एउटा अभियान सुरु गर्न म सञ्चार जगतलाई आग्रह गर्न चाहन्छु। उखु किसानहरू किन यहाँ आइपुग्नुभयो? हाम्रो देशको राज्य संयन्त्रको निकम्मापनको कारणले गर्दाखेरि राज्यले गरेको सम्झौता किन कार्यान्वयन हुँदैन? किन किसानहरूले अनुदान पाउँदैनन्? म भन्न चाहन्छु राज्यलाई, सरकारलाई भन्न चाहन्छु, उखु किसानहरूका मागलाई तपाईँले सम्बोधन गर्नुपर्छ र 70 रुपियाँ अनुदान आजै दिनुपर्छ, आजै दिनुपर्छ। म भन्न चाहन्छु सरकारलाई, अर्थमन्त्री विष्णु पौडेललाई भन्न चाहन्छु म, र कृषि मन्त्री रामनाथ अधिकारीलाई भन्न चाहन्छु, मेरै जिल्लाको हो उहाँ, उहाँलाई भन्न चाहन्छु तपाईँ यहाँ आउनुहोस् र किसानको अनुदान तत्काल तपाईँ दिलाउनुहोस्। म उखु किसानहरूलाई खास गरी यसको नेतृत्व गर्दा संयोजकज्यूलाई भन्न चाहन्छु, साक्षी राखेर तपाईँको अभियान सफल हुन्छ। किसानहरूले यसबाट खाली हात रित्तो हात फर्कन पर्दैन। किसान भनेको शक्ति हो। यो देशको विकास र समृद्धिमा किसानको हात छ। त्यसैले किसानहरूले कहिले पनि हारेका छैनन्। राज्य संयन्त्रलाई घुँडा टेकाएका छन्। किसानले जहिले पनि जितेको छ हाम्रो देशमा। अब किसानले हार्ने होइन, अब किसानको दिग्विजय सुरु हुँदैछ नेपालमा। म भन्न चाहन्छु किसानहरूलाई, आज तपाईँहरू उखु बोकेर किन आउनु माइतीघर मण्डेलामा? के तपाईँले पाउनुपर्ने कुरा होइन अनुदान? राज्यले दिनुपर्ने होइन? त्यसको लागि तपाईँले आन्दोलन गर्नुपर्ने अवस्था आउँथ्यो? राज्यले सुनेको भए, राज्यले बजेटमा व्यवस्थापन गरिदिएको भए यो अवस्था आउँथ्यो? त्यसैले म राज्यलाई भन्न चाहन्छु, म आजै तपाईँहरूलाई पनि म सँगै राख्न चाहन्छु जनता जान्न चाहन्छन् कार्यक्रममा प्रवक्ताज्यूलाई, संयोजकज्यूलाई सँगै राखेर म सरकारलाई भन्न चाहन्छु र म आज प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, केपी शर्मा ओलीलाई पनि अब क्याबिनेटको बैठक राखेर तत्काल अनुदान दिनुहोस्। 70 रुपियाँ अनुदान, 1 रुपियाँ पनि तलमाथि हुँदैन यसबाट। अब किसानहरूले म आज घोषणा गर्न चाहन्छु, तपाईँहरू कमजोर हुनुहुन्न, तपाईँहरूसँग शक्ति छ, तपाईँहरूसँग सञ्चार जगत छ, तपाईँहरूसँग नेपाली जनता छ। यो देश किसानहरूको हो। म अस्ति मधेसमा गएँ, तपाईँलाई थाहा छ, खडेरी पऱ्यो, म मधेसको भूमिमा गएँ। मैले त्यहाँ भएका व्यक्तित्वको बारेमा, पिउने पानीको बारेमा, त्यहाँ जनताले भोगिरहेको समस्या मैले देखाएँ। खेतमा गएर मैले ध्वजा फाटेको देखाएँ। किन किसानहरूको आज मन रोएको छ? आज बीज गरेन किन हैजा फैलियो थाहा छ? पिउने पानी शुद्ध नभएको कारणले गर्दाखेरि, त्यहाँको जनताले शुद्ध पिउने पानी खान नपाएको कारणले गर्दाखेरि कति पीडा छ देशमा किसानहरूलाई। त्यसैले म आज तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु, सबै किसानहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरू यो अभियानमा आज एउटा विजय उन्मुख हुनुहुन्छ। तपाईँले हार्न जान्नु भएको छैन। तपाईँले अब यो देशका शासकहरूलाई, राज्य सञ्चालकहरूलाई, प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, कृषि मन्त्रीलाई सँगै राखेर तपाईँहरूको माग पुरा भयो भनेर घोषणा नभएसम्म, तपाईँको खातामा रकम नगएसम्म तपाईँहरू ब्याक नहुनु ऋषि धमला तपाईँहरूको साथमा रहनेछ, तपाईँहरूको साथमा ऋषि धमला रहनेछ। आज बेलुका जनता जान्न चाहन्छन् कार्यक्रममा। मैले हिजो पनि बोलेको थिएँ, अस्ति पनि बोलेको थिएँ, आज बिहान रेडियो पनि मैले भनेको छु, सरकारलाई खबरदारी गरेको छु, यसपटक किसानहरूमाथि धोका नहोस्, छल कपट नहोस्, छल छाम नहोस्। देशको किसान इमान्दार छन्, जसले दुःख गरेका छन्, मिहिनेत गरेका छन्। त्यो पीडा किसानहरूको हाम्रो राज्यले बुझ्ने कि नबुझ्ने? राज्य समिति अझै पनि गम्भीर नहुने। त्यसैले म किसानहरूलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै आज एउटा घोषणा गर्न चाहन्छु। अब यो देश बनाउने, यो देशलाई प्रगति र उन्नतिको पथमा पुर्याउने तपाईँहरू नै हो। किसानहरू जागेपछि देशमा विकास हुन्छ। किसानहरूको हातमा तागत छ, शक्ति छ। त्यसैले जय किसान, तपाईँहरूको माग पुरा हुन्छ। ढुक्क हुनुहोस्। आज भोलिसम्ममा आजका हाम्रा देशका राज्य संयन्त्रहरूले गम्भीर भएर तपाईँहरूको माग पुरा गर्नको लागि एउटा वातावरण बनेको छ। सबै पोलिटिकल पार्टीका नेताहरू यहाँ आउनुभएको छ, राष्ट्रिय सहमति बनेको छ। अब सरकार अनुदार होइन, सरकार उदार हुनु पर्यो, सरकार गम्भीर हुनु पर्यो। सरकारले छिटो आएर सम्झौता अनुसार आफ्नो छ नि कार्यान्वयन गर्नु पर्यो, पैसा दिनु पर्यो, अनुदान दिनु पर्यो। उखु किसानको भुक्तानी गर्नै पर्छ। विगतको छ नि सहमति कार्यान्वयन गर्नै पर्छ। त्यसबाट तलमाथि हुन पाइँदैन, किसान मार्न पाइँदैन। किसानको भविष्य सुनिश्चित गर, उखु किसानको भुक्तानी तत्काल गर। जय किसान, thank you so much, नमस्ते।
ल, विशेष धन्यवाद हाम्रो ऋषि धमलाजीलाई। हामी विश्वस्त भएका छौँ। आज साँझ मात्रै उहाँले जनता जान्न चाहन्छ भन्ने कार्यक्रममा हामीलाई पनि राख्नुहुन्छ र यो देशका राज्य संयन्त्र चलाएका, विशेष गरी यो आन्दोलनलाई गर्न बाध्य पार्ने माननीय अर्थमन्त्रीज्यूलाई पनि हामीसँग त्यो जनता जान्न कार्यक्रममा उहाँले राख्नुहुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। त्यसपछि समस्याको समाधान हामी उहाँकै स्टुडियोबाट पनि धेरै कुराहरू निकाल्न सक्छौँ। त्यसर्थ यी कुराहरूका बीच हाम्रा थुप्रै मान्यज्यूहरू, विभिन्न पार्टीका शीर्ष नेता साथीहरू अहिले हाम्रो बीचमा आउँदै हुनुहुन्छ। सबैलाई हामीले एकबद्धताको लागि आह्वान गरेका छौँ। उहाँहरू सबैले आफ्ना कुराहरू हाम्रा बीचमा राख्नुहुनेछ। धन्यवाद। हामी आज अनवरत रूपले 4 दिनदेखि यो माइतीघर मण्डलामा नेपाल सरकारको ध्यान आकर्षण गराउनको लागि हामी उपस्थित भएका छौँ। यसभन्दा अगाडि पनि हामीले तपाईहरूलाई धेरै कुराहरू भएका प्रगतिहरू, हिजो मात्रै हाम्रो कार्यक्रममा पूर्व प्रधानमन्त्रीज्यूहरू, विभिन्न जिल्लाका मान्य सदस्यज्यूहरूले आफ्नो प्रतिबद्धताहरू व्यक्त गर्नुभयो। त्यस उपरान्त कृषि विकास मन्त्रालयले एउटा नामको, मैले भन्नै पर्छ, हामीले अल्झाउनको लागि एउटा वार्ता टोलीको गठन गर्यो र उक्त वार्ता टोलीमा हामी 5-7 जना किसान प्रतिनिधिहरू हिजो सहभागी भएका थियौँ। यो कुरा तपाईँहरूलाई पनि जानकारी हुनुपर्छ भन्ने उद्देश्यका साथ हिजो हामी त्यहाँ सहभागी भइरहँदा र सरकारले हिजैदेखि विभिन्न मिडियामा पनि हामीले देखिरहेका छौँ कि अनुदान रकम खात निकासा भयो रे भन्ने समाचारहरू आइरहेको छ। त्यसकारण यो हाम्रो आन्दोलनलाई शिथिल बनाउनको लागि ती त्यस्ता प्रपञ्चहरू सरकारले गरेको भन्ने हाम्रो बुझाइ हो। यो केन्द्रीय सङ्घर्ष समितिको प्रवक्ताको हिसाबले मैले मिडियाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता किसिमका गतिविधिहरू फैलाउने काम आदरणीय मिडियाका साथीहरूले गरिदिनु भएन। हामी 35 रुपियाँ त नेपाल सरकारले असाढको 22 गते नै क्याबिनेट डिसिजन गरिसकेको विषय हो। बाँकी 35 रुपियाँ, 70 रुपियाँ जुन हामीले अनवरत रूपले हिजो मात्रै हाम्रा बीचमा एकबद्धता प्रस्तुत गर्न पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीको क्याबिनेटले गरेको निर्णय अनुसार हामीले अनुदान रकम भनेर हाम्रो उखु औद्योगिक बाली हो, हामीले उखु तयार गर्छौँ। उखु तयार गरिसकेपछि हामीले मिललाई सप्लाई गर्छौँ। मिललाई सप्लाई गरिसके पश्चात मिलले प्रशोधित गरेर त्यसलाई चिनी बनाउँछ र चिनी बजारमा बेच्दाखेरि लाग्ने भ्याटको 50% रकम किसानलाई फिर्ता गर्ने भन्ने सहमति भएको थियो। यो कसैसँग हामीले न नेपाल सरकारका कुनै मन्त्रीसँग, न सम्माननीय प्रधानमन्त्रीसँग, न यो आन्दोलन गर्न बाध्य गराउनु हुने माननीय अर्थमन्त्रीसँग हामीले कसैसँग चन्दा पुरस्कार माग्न यहाँ आएका छैनौँ। हामी उहाँहरूलाई हिजो प्रष्ट ढङ्गले भन्यौँ, हिजो भएको आन्दोलनमा, तमाम किसिमका आन्दोलनमा घाइते किसानहरूको, तमाम किसिमका आन्दोलनमा घाइते सुरक्षाकर्मीहरूको अवस्थालाई दृष्टिगत गरी माधव कुमार नेपालजीको क्याबिनेटले जुन 50% भ्याट रिफन्ड गर्ने भन्ने सम्झौता गरेको थियो, त्यो सम्झौता अनुसार क्रमशः त्यसपछिका सम्माननीय प्रधानमन्त्रीज्यूहरूले त्यसलाई क्रमशः 50लाई 70%, त्यसपछि सुशील कोइरालाजीको नेतृत्वमा रहेको सरकारले त्यसलाई 90% गर्ने काम गर्यो। तर वर्तमान सरकारले हामीले खाइ पाइआएको सुविधा, हामीले खाइ पाइआएको अनुदान रकम घटाउने काम गरेको छ। त्यसको विरुद्धमा हामी यहाँ उपस्थित भएका छौँ। योभन्दा अगाडि पनि हामीले हामी सबैले आफ्ना जिल्लामा चरणबद्ध रूपले आन्दोलनहरू अगाडि बढाएका थियौँ। त्यो अगाडि बढाउँदाखेरि पनि नेपाल सरकारको ध्यान आकर्षण गराउन हामीले सकेनौँ। यद्यपि हामी किसान प्रतिनिधिहरू, अहिलेका सत्ता पक्षका प्रमुख नेता साथीहरूलाई पनि भेट्यौँ। उहाँहरूले आश्वासन दिनुभयो हामीलाई, हामीले यो माग तपाईँहरूको जायज माग हो, यसलाई पुरा गराउँछौँ। हिजो मात्रै सामान्य पूर्व प्रधानमन्त्रीज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख नेताहरू पनि आएर यहाँ तपाईँहरूको बीच प्रतिबद्धता एकबद्धता गराएर जानुभयो, तर व्यवहारमा त्यो लागू भएको छैन। र हिजो वार्ताको नाममा हामी त्यहाँ गइसके पश्चात हामीले कृषि मन्त्रालयका ती पदाधिकारीहरूलाई हामीले भन्यौँ, तपाईँहरूको टिओआर के हो, त्यो टिओआर अनुसार तपाईँहरूलाई 70 रुपियाँ अनुदान दिने यदि टिओआर तपाईँहरूलाई सरकारले दिएको छ भने मात्रै हामी वार्तामा बस्छौँ, होइन भने वार्ता बस्नुको कुनै औचित्य छैन। हामीले त्यही कुरा राख्यौँ, उहाँहरू नतमस्तक हुनुभयो, उहाँहरूले हाम्रो जवाब फर्काउन सक्नु भएन र हामी त्यो वार्ताको टेबलबाट फेरि सडकमा आयौँ। हामी सडक हाम्रो निरन्तर जारी रहन्छ। हामी सडक र वार्ता दुईटै कामलाई अगाडि बढाउँदै हामी चाहन्छौँ नेपाल सरकारले आजै घोषणा गरिदियोस्, तपाईँहरूको 70 रुपियाँ अनुदान हामी सिधै तपाईँहरूको खातामा पठाउने जुन कार्यविधि छ त्यही अनुसारले पठाउन चाहन्छौँ। अहिले यो छल्न पाइँदैन, 35 रुपियाँ तपाईँहरूको खातामा गयो, यो आन्दोलनलाई शिथिल बनाउनको लागि गरेको प्रपञ्च हो भन्ने लाग्छ। त्यस कारणले पनि आज हाम्रा बीचमा वरिष्ठ सञ्चारकर्मी, हाम्रो यो नेपालकै एउटा राजनीतिक परिवेशमा, सम्पूर्ण सामाजिक परिवेशमा उहाँले आफ्नो ठुलो योगदान गर्नुभएको छ। हामीलाई विश्वास छ आज उहाँ हाम्रो आन्दोलनमा एकबद्धता प्रकट गर्न आउनु भएको छ। हामी विश्वस्त के मामलामा छौँ भने आजको कार्यक्रममा यहाँ प्रतिबद्धता गरिसके पश्चात आदरणीय ऋषि धमलाजीले यो किसानको आवाजलाई सम्बन्धित मन्त्री, विशेषतः यो माग हाम्रो पुरा गर्न बाधक रहेका वर्तमान अर्थमन्त्रीलाई आफ्नो स्टुडियोमा बोलाउनु हुनेछ र हामी किसान प्रतिनिधि उहाँसँग डिबेट गर्न तयार छौँ। त्यो कुरालाई लिएर उहाँले गर्नुभयो भने निश्चय पनि यो आन्दोलनले सार्थकता पाउँछ र त्यसमा यहाँको महत्त्वपूर्ण योगदानको कदर गर्ने सम्पूर्ण 1 लाख किसान परिवारले गर्नेछन् भन्ने अपेक्षा सहित ऋषि धमलाजीलाई मैले आजको यो कार्यक्रममा आफ्नो प्रतिबद्धता व्यक्त गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। ऋषि धमलाज्यू।
फिर्ता गर, उखु अनुदान चुक्ता गर, 70 रुपैयाँ कायम गर, उखु अनुदान कायम गर, उखु अनुदान फिर्ता गर। किसान हेप्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। किसान हेप्न पाइँदैन, किसान हेप्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। भुक्तान भुक्तानी गर, उखु मूल्य रु 1000 कायम गर, उखु मूल्य रु 1000 कायम गर, उखु मूल्य रु 1000 कायम गर। किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद, किसान मारा होशियार।
किसान मारा होसियार,